साथीहरू अहिले दिउँसोको ठ्याक्कै 11 बजेको छ र हामी ओखलढुङ्गाभन्दा माथि र अब केतुके पुग्नको लागि अलिकति माथि टपमा छौँ। र अब हामीले त्यो लोकल कुखुरा चाहिँ अब महँगो नि पऱ्यो, यहीँ छ यी 2000 नेपाली परिहाल्यो, तर नि ठिक छ होइन। अब यस्तो पहाडमा आइसकेपछि यस्तो अर्ग्यानिक चिज होइन खानै पऱ्यो यस्तो ठाउँमा भनेर अनि हामीले अब 5-6 जना मिलेर गर्दा त 200-400 मिसाउँदा त आइ नै हाल्छ होइन। सो अब किनेर ल्याइहाल्यो, पानी भरेर आइसक्यौँ हामी। त्यस पछाडि प्याज टमाटर सबै पनि किनेर आइसक्यौँ। यहाँनिर लाली गुराँस पनि फुलेको देखिरहेको थिएँ मैले त्यहाँ तलतिर, तर यहाँनिर चाहिँ छैन, अलिक तलतिर देखिरहेको थिएँ। अब हामी चाहिँ यहाँनिर गर्मीमा यसो गाडी नै सेलाउँछ, क्रसमा अलिकति आवाज पनि गरिरहेछ, अब तातेर फेरि झ्याम्मै झर्ला भन्ने डर छ होइन। सो बिस्तारै रेस्ट गर्दै हिँड्ने, बरु एक दिन ढिला तर बिना खर्चमा पुग्ने क्या, मतलब बुझ्नु न, त्यसरी हिँड्दाखेरि चाहिँ फाइदा हुन्छ। सो अब जसरी नै आज खाली गर्न पुगिँदैन लाखन, भोलि नै हो खाली गर्नुपर्ने। लु तिनवटा गाडी यहाँ पार्किङ, यहाँ पछाडि गर्नुपर्छ, पछाडि त्यहाँनिर शीतल छ नि त, चट्ट लाएर। लु आउनु त आउनु हो। लु यहाँ शीतल रहेछ, यस्तोमा बसेर बनाएर खाएर हिँड्नुपर्छ अब। साथीहरू यो अलि पहाडको भालेलाई अलिकति गाडीमा बसेर आउँदाखेरि यहाँनिर गर्मी भयो जस्तो चाहिँ लागिरहेछ मलाई। लु आफ्नो आफ्नो काम, आफ्नो आफ्नो टेन्डर लिइहालौँ त। भाले काट्नेले भाले काट्ने, चामल बनाउनेले चामल बनाउनु पर्यो, मासु बनाउने छँदैछु म। के छ यहाँभित्र निकाल्नु पर्ने अब?
अब ग्यास चुलो।
ए यहीँ छ त ग्यास त?
ग्यास त चुलो।
ए लु लु लु। साथीहरू आज धेरै समय पछाडि चाहिँ योवाला रमाइलो अनुभव लिँदैछ। लगभग धेरै समय, धेरै अगाडि हामी त्यो हाम्रो नवीन ब्लग हामीहरू त्यहाँ बार्सकामा हुँदाखेरि चोरमाराको जङ्गलमा खाना बनाएर खाएको थियौँ यस्तो दुई तिनवटा गाडी मिलेर। र आज धेरै समय पछाडि मौका संजोगवश सबैजना साथीभाइ भेट पनि भइयो। अब बिस्तारै हिँड्नुपर्ने होइन, लामो दूरीको यात्रा, पहाडको यात्रा त्यही त हो नि। अब उहाँ काठ लोड गर्ने ठाउँ कस्ता कस्ता ठाउँबाट अब जो सुरक्षित भएर आइहाल्यो, अब त हाइवेमा आएपछि त आरामले मजाले जानुपर्छ। सो अब भिडियोलाई चाहिँ नातेर हेर्नु होला र एउटा लाइक चाहिँ अहिले गरिदिइहाल्नुहोस् है, किनभने भिडियो आज लास्ट रमाइलो हुनेवाला छ होइन त भाइ। प्रदीप भाइलाई यार मैले ल्याएर साह्रै दुःख पाएँ यार, जहिले अब अस्ति भाइ आउँदा पनि त्यस्तै, एक्लै आउँदा केही काम नपर्ने होइन, केटाहरू आयो कि केही न केही भइहाल्छ के। लु गरौँ न त आफ्नो आफ्नो टेन्डर। पानी बसाल्नु पऱ्यो पहिला होइन त। लु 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 चामल मिक्स गरिदिएको, बासमती र अर्को के रासमती हो?
होइन, जिरा
जिरा मसिनो र ए लु लु ठिकै छ। पानी हामीले तलबाट टक्क भरेर लिएर आइसकेका छौँ, बोतलका बोतल, बाल्टिनका बाल्टिन है। हावाहुरी कतिको चल्छ हेरौँ। लोकल कुखुरा अब मासु त कति कति पर्छ थाहा छैन, तर सुप चाहिँ पर्ला। साथीहरू अब यहाँनिर चाहिँ हामी पानी तताउने व्यवस्था गर्दैछौँ। लु फाइनली आगो बल्यो, बल्यो बल्यो, देख्दैन त। बाफ्रे बल्यो हो कि नै गुरु?
ग्यासै बन्द छ त, कहाँबाट बल्यो?
ए खोलौँ खोलौँ खोलौँ।
बलेको नदेखेको छु।
हात चल। ए बलेको रहेछ, बलेको छ, बलेको छ। लु लु बलेछ।
यो हावाले गर्दाखेरि हो।
सानो कुन ठुलो कुन थाहा छैन।
लु कुखुरालाई अब व्यवस्था गर्नु पर्यो, के गर्नु त अन्त? लु यसलाई कसले गर्ने हो व्यवस्था?
कसले
हुन त पानी एकदम उम्लिन दिउँ अनि त्यस पछाडि काम गर्नुपर्छ है। होइन उम्लिन पर्यो। ओहो कस्तो मजाको जङ्गल छ यार साथीहरू, कुरै छोडिदिनु न। यो रुख बिरुवाको महत्त्व कति रहेछ भन्ने कुरो चाहिँ मैले अहिले आएर बुझिरहेको छु कि अब तराईमा मरुभूमिमा यो गर्मी समयमा कस्तो मर्नु बनाउँछ होइन यो रुखहरू भएपछि। हेर्नु त अब यो रुखै रुख छ दायाँ बायाँ, यस्तो शीतल क्या एकदम अँध्यारो। रुख बिरुवाको महत्त्व चाहिँ धेरै रहेछ, त्यसले गर्दाखेरि खाली ठाउँ पाएसम्म रुख बिरुवा रोपौँ। अनि अब के भन्छ, सास फेर्नको लागि अक्सिजन पनि दिने भयो, तापक्रम पनि यसले मेन्टेन गरिदिने भयो होइन त।
एकदमै राम्रो। तर हेर्नु त यस्तो पहाडमा पनि यस्तो फोहोर हुन सुरु भइसकेको छ। यहाँ यो डम्पिङ साइटै बनिसकेको रहेछ जस्तो लागिरहेछ मलाई चाहिँ। है अब पहिला सुरुमा हामी कुखुरा काट्नु पऱ्यो। भाइले कुखुरा कटिङ सटिङ गरेपछि अनि अब भात पकाउने, त्यस पछाडि चाहिँ अनि लोकल कुखुराको सुप बनाएर खाएर हिँड्नुपर्छ। गाडीहरू चाहिँ यहाँनिर यस्तो पार्किङमा छन् चट्ट होइन। अब गर्मीमा उकालो चढ्दाखेरि लोड गाडी ननस्टप उकालो हिँड्नु नि हुँदैन, गाडी नि यस्तो हिट हुन्छ। सो बिस्तारै आराम गर्दै हिँड्नु पऱ्यो। र यो खाना पकाएको नि कुकिङ भ्लग नै हाल्नु पऱ्यो भनेर धेरै आइरहेको थियो कमेन्ट आज। हुन त हाम्रो गाडीमा पनि ग्यास चुल्हा छ, तर समय नै नमिल्ने भएर चाहिँ हामीले नगरेको हो।
दाइ प्लेट छ होइन?
के छ त्यहाँ हेरौँला नि, त्यहाँ पछाडि होला। ए बलिरहेको छ ग्यास। ल साथीहरू अब एकैछिनमा हामी भेट्छौँ है। ल ल है साथीहरू, काम भइरहेछ त भाइ लोग।
ल मेरो डिपार्टमेन्ट चाहिँ यो है, केलाउने सबैको आफ्नो डिपार्टमेन्ट।
म लास्टमा अब कुकम्यान है, मासु बनाउनु पर्छ।
प्याज अझै काट्नु त
प्याज टमाटर चट्ट ग्रेभी होइन, बबाल बनाइदिनु पर्छ आज।
प्याज त दुईवटा काटौँ लसुन यति पुग्छ,
हुन्छ त्यसले।
पुग्दैन होला।
लसुन त अलिक हाल्नुपर्छ। त्यो एउटा सिँगे छाडिदिनु, त्यो सिँगे छोडा
रमाइलो।
रमाइलो गाई छ हामीहरू।
अस्ति इटरीमा भेटा म बिर्सिएर छु क्या।
तपाईँ हतारमा हुनुहुँदैन त्यति बेला, त्यसकिले
अँ लोड पेस्की लिन लगाएको थिएँ कि
काठमाडौँको माल थियो त्यति बेला।
काठमाडौँ होइन कुसमा।
ए कुसमा
यो पानी तातिरहेको छ नि त।
पानी तातिरहेको छ
अब उब्लिनु पनि लागिरहेको छ।
अब कुखुराको काम गरिसकेपछि अनि ल यार भाइको औँठी खै कडा रहेछ।
भतिजापट्टि भाइरल हुन्छ।
ए भाइ त्यो खुट्टा नखोलेर यतिकै काटेकै जाऊ।
मैले त यसको नि त यो आत्महत्या, यो फेरि यसले अर्को जुनी लिँदैन अरे क्या त।
के गरेसी
यो यतिकै यो डोरी नि बाँधेर काट्यो भने
हो र? कसले भन्यो तिमीलाई?
मैले सुनेको त। तर यो चाहिँ खोल्नै पर्छ अरे क्या त।
अँ
यो खोलेर काट्यो भने चाहिँ यसले अर्को जुनी पनि पाउँछ अरे।
ए ल है साथीहरू, नयाँ नयाँ कुराहरू पनि थाहा भइरहेछ यहाँनिर।
त्यति थियो।
ल जाऊ न जाऊ, हानिदिइहाल कटिङ। अनि अब पानी नि भइसक्यो।
एक पानी थम्काइदिनु।
ए गाइस खै रख न एकछिन हेरौँ यहाँ कडक्स।
त्यसलाई पानी छर्किँदा यसले मान्छ मान्दैन, बोलाउनु पऱ्यो। मानो दाइ मानो।
मान्यो।
कहाँ हान्ने त्यहाँ त्यो रुखमा हान्ने
ए औ त्यो रुखतिर ल।
अँ जाऊ जाऊ जाऊ।
ए उयो थाल,
मुन्टो चट्टै छिनाइदिनु।
अँ चट्टै थिएन नि त हो नि।
थाल ल्याउनु त्यहाँ दाइलाई।
हाततिर लाग्ला नि अलि हेरेर।
साथीहरू यहाँ कुखुरा ढालिसक्यो हाम्रो भाइले, अर्को जुनी पाउने तरिकाले हान्यो अरे होइन। अनि म चाहिँ एकछिन रेस्ट गरिरहेको छु। अब त्यहाँ पानी त भइसकेपछि अनि हामीले भात पकाउनु पऱ्यो, दुई लट भात पकाएपछि अनि बल्ल अनि कुखुरा पाक्छ। ओहो जोस अलिअलि घाम पनि लागिरहेछ, शीतल पनि छ है।
दाइ देखाउनु न ल।
अनि मलाई त अब हिजो बेलुका अब यो पहाडतिर हिँडिरह भएर अहिले तराईतिर झर्नै मन लाग्दैन क्या। अब यस्तो मजाको शीतल ठाउँ छ है, बस्न लायक ठाउँ हुन्छ, चिसो हुन्छ, खाना खाएको नि रुच्छ, खाना नि खान सकिन्छ टन्नै। तराईतिर झऱ्यो भने त हो के गर्नु। अब आज लाहान गएर त सुत्न सकिँदैन, सो अलि माथितिर शीतल हुने ठाउँतिर गएर सुत्ने, अनि बिहान गएर खाली गरेर फेरि लोड गरेर फर्किने व्यवस्था गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु। उफ बाफ्रे, लु भात बसालिहालौँ न त अब भएको भए।
म भात बसाल्छु भन्नु न।
ए बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जले रुमाल। यो चाहिँ हाम्रो टलकजङ भर्सेस टुल्के फिल्म हेरेको भए यो पक्कै याद आउँछ।
दाइ यहाँ भाले त बालेको
ल ल ल ल, पानी तातेको छैन जस्तो लाग्छ भाइ यार।
पानी तातेको
मजाले तात्यो।
भात भन अलिअलि मन तातो हुन्छ,
अब भात बसाल्ने हो त कि भइसक्यो? लु लु भात बस्दैछ। अनि खै खै म यो कसरी थिच्ने मसलालाई हुन्छ त?
मस्त।
लु माकडक्स हुँदो रहेछ त यार।
भने मैले नि यहीँ आएर सिकेँ
ल है साथीहरू, यस्तो यस्तो कुराहरू सिक्न पाइरहेछ। हेर्नु त, यस्तो बोतलमा लसुन खुर्सानी पनि धुलिन्छ।
सबै।
खतरा हो यार आइडिया, बबाल आइडिया। यो आइडिया नेपालभन्दा बाहिर जानु हुँदैन यार,
हल्का पानी हाल्ने हो क्या आउँदै
भाइरल हुन्छ।
खतरै हुँदो रहेछ त। ल खै त,
पिसिन्छ अहिले पिसेपछि देखाउनु।
अँ हुँदो रहेछ हुँदो रहेछ। अलिकति पानी हालेर अझै ठोक्यो भने बबाल हुने रहेछ।
कस्तो रमाइलो यार। ओहो
यस्तो भएछ त, यसलाई चोपाल्नु लाग्यो, कन्टी सानो भयो क्या, त्यो भएर यस्तो भयो।
हो ए लु लु लु,
ठिकै छ। उता नै बाँधौँ न यसलाई एकछिन, उता भिज्दै गर्छ कि।
कस्तो मजाको शीतल ठाउँ छ यार यो। यहाँभित्र छिरेर हेरौँ त गुफै जस्तो फिल छ, हेर्नु त। आमामामा, ओ my God, एसीवाला रुम हुन्छ नि। तर यार यस्तो पहाडमा पनि यति फोहोर छ यार, पुरै बोतलै बोतल जतासुकै यस्तै छ। एउटा बाटो चाहिँ उता तलतिर रहेछ है। हेर्नु न अब कस्तो शीतल छ भने नि यहाँभित्र त कुरै छोडिदिनु। अहिले तराईको माहौल हेर्दा र यहाँ माथि हेर्दा त यो त स्वर्गै भन्दा पनि हुन्छ कि। ल कुरै छोडिदिनु न, क्या शीतल ठाउँ है। अब झन् माथि सोलुखुम्बुतिरको त झन् के बयान गर्नु यार, बबालै। कस्तो मजाको रुख छ है यो रुखको छहारी मुनि यहाँनिर चट्ट बेड लगाएर सुत्दिउँ जस्तो कि।
भात चाहिँ बसाल्न त बसाल्यो, उयो हेरौँ न एउटा के अरे त्यो
भुत्लाएर मात्र नभएर पोल्नु पनि पर्ने भयो यसलाई।
होइन, अलिअलि भुटमा उडाउनुपर्छ।
सेतो रौँ हुन्छ नि त्यसमा फेरि।
गिलास ल्याउनु एउटा लङ्सु मैले कुटौँ।
यस्तै छ त।
अनि यो चामल हट्दैन,
अहिले चाहिँ बल्ल ब्यालेन्स मिल्यो दाइ, अहिले चाहिँ
मिल्यो?
ए लडो यार, यो टाउको टिपटिपै भाइ
मैले अड्काएको थिएँ।
कालो लाग्ने हो नि।
तलको पनि बढ्छ होला।
लु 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 साथीहरू, ल भाइ भाइ मोटो छौ नि त, यो खायो भने
अलिकति नुन हाल्नुपर्छ क्या, नुन हाल्नुपर्छ क्या, नुन हाल्नुपर्छ क्या अलिकति है, नुन हाल्नु त अलिकति।
नुन हाल नि त, यो खायो भने
पखाल अनि
यसो गर्नु न, थोरै ग्यासमा तताएर
बोसोको मात्रा घटाएर दुब्लाउँछौ क्या तिमी, शरीर फिट हुन्छ यार।
कुलक्क निल्देऊ न त्यहाँ
लोकल कुखुराको अन्डा त अनि मान्छेले काँचै खाइदिइहाल्छ नि।
त्यहाँ चाहिँ खान्छ नुन हाल्नु चटप
यता यो यहाँ काट्दा यो फुट्दैन।
फुट्यो फुट्यो पनि केही छैन कि अरू किनौँ।
बिस्तारै बिस्तारै
काट्ने मान्छेले सोध्ने हो त यार, हामी नकाट्ने मान्छेलाई।
खाने मान्छे चाहियो मलाई।
पहिला चपाएर हानिहाल न।
त्यही हो, त्यही पानी खाइन्छ।
भयो ल, म चाहिँ लोकल कुखुराको अन्डा खाँदैछु है।
लु लु हानौँ हानौँ। ल ल चपाएर चपाएर नात्याउ न भाइ यार, के आत्तिएको छ्या। ए
दाइ त्यही पनि भालेको
फर्स्ट टाइम हो नि त।
अब घट्छ, ज्यान घट्छ।
ल खतम खतम ल
अब अर्को एउटा बाँकी छ, अब काट्ने मान्छेले खान्छ यो।
कस्तो रहेछ दाइ? दाइ कस्तो रहेछ त्यो अन्डा?
ल ल ल झ्याम झ्याम। साथीहरू फाइनली सिटी लागिसक्यो है यहाँनिर हेरौँ। यो अब एक लट फेरि भात पकाउनु पर्छ किनभने पुग्दैन नि त, पर्दैन हो खुट्टा त।
ठिकै हुन्छ नि त।
ठिक छ ल,
साथीहरू सुरु हुँदैछ है अब,
ठिकै हाल्यो। त्यसमा तेल धेरै आयो नि, थोरै ठिक छ।
केही हुँदैन।
कत्रो हाल्यो भने ल
ल बस हुन्छ हुन्छ, यति भए पुग्छ।
लोकलमा तेल हाल्दा केही फरक पर्दैन।
ए पचाइहाल्छ नि ज्यानले यार, ढुङ्गा माटो पचाउने ज्यान छ यार।
यसमा लोसो हुँदैन
अनि यस्तो जब तेल ओ को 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 कहाँबाट हो यस्तो?
दाइ, कस्तो मिठो हरन यार।
हुन्छ अँ यार, मासुभन्दा नि मिठो छ त।
नागिन भन्छ होइन यसलाई।
मेथी जिरा पड्काएर अनि प्याज टमाटर सब ग्रेभी बनाएर अनि त्यस पछाडि हामीले फेरि
कसले बजायो?
बबाल हर्न बजार तलबाट आइरह सायद गाडी।
बस्छ
डबल हर्न बजाइरहेको छ यहाँ।
ल्याएन नि त छिटो। होइन टिप्पर हो, भर्खर गएको
आइरहेको कहाँ टिप्पर हो?
टिप्पर हो क्या, तल गएको, यहीँबाट गएको भर्खर।
यहाँ हाम्रो प्रदीप भाइले चाहिँ कुखुरा काटेर खतम भइसक्यो लगभग लगभग अब।
यहाँ थालमा देखाउनु न दाइ,
होइन देखाइसकेँ मैले। ए मासु त छ यार, यो 1 किलो प्लस छ, 1.5 केजी छ।
होइन 1500 त्यो आएको थियो, 1500 आएको थियो, ठ्याक्कै 1500।
ए 1.5 केजी नै देखाएको थिएँ नि त्यसमा पनि। तात्यो कि जस्तो लागिरह मलाई, एकचोटि ऊ हाल्नु त।
छैन, हल्का हल्का थाहा पाएँ। यो त्यति नै हो।
ल मासु भइसक्यो, अब व्यवस्था गर्नुपर्छ गुरु है।
यता राखौँ यो फेरि
अँ ठिक छ ठिक छ, शीतलमा।
यो टाउको इलामा फाल्नु यहाँ झिङ्गा हुन्छ
कस्तो मजाको ठाउँ छ यार यो। यो प्लास्टिकहरू फोहोर जति एकै ठाउँमा राखेर उ गरिदिँदा हुन्छ है।
दाइ, डह्रो पो रहेछ हौ, फुटेन हौ
कहाँ फुट्छ हौ,
ल हालिदिइहालौँ अब मेथी जिरा पटटट पड्किन थाल्यो।
मासु हालेपछि बनाउनु पऱ्यो।
लु लु बबाल तात्यो यार अहिले चाहिँ है।
मेथी हल्का कालो होस् न है।
अँ
जिरा हाल न
दाइ। यो प्याजहरू लास्टमा हाल्ने होइन
लास्ट होइन, सही हुन्छ लास्ट।
होइन होइन हो।
म
दाइ, लास्टमा मासु मजाले पाक्छ।
ल ल ल
पहिला मासु
अँ
हेरौँ न, अहिले मैले बनाएको
हुन्छ हुन्छ, सधैँ एउटै स्वाद नि भएन नि त।
ग्रेभी पनि राम्रो बन्छ क्या त्यस्तो के अरे रस।
हो न एकछिन कालो अलिक त्यो
हाल्नलाई तयारीमा छु म चाहिँ।
मासु त हुन्छ बबालै हुन्छ यो।
हालिदिउँ है।
हालिदिउँ। ओहो हो हो,
पानी आउला जस्तो भयो त हौ।
ए आयो नि आफ्नो।
पानी आएर के गर्ने हो र,
ओऱ्यो त्यो गर्दा हामी चाहिँ छोप्दैछु यो चाहिँ नचलाइकन
नचलाउने?
म चढाउनु मन लाग्यो होइन, अब मेरो थियो नि त मेरो दाइ होइन भन्दै होला।
छोप्नुपर्छ।
दाइ त्यो मजाले बाफले मजाले उयो हुन्छ क्या
ट्याप्प गर्दा कि अरे तपाईँ घर
अँ
यो अहिले छोप तपाईँ चलायो भने यो फुट्छ कि।
ल मेरो दिदीलाई
दाइ। होइन, मैले पनि घरमा बनायो भने यसरी नै बनाउँछु।
हो। मासु चाहिँ यहाँनिर पाकिरहेछ, प्याज टमाटर यहाँनिर छ, सरसफाइ भइरहेछ। र यहाँनिर अब हाम्रो गुरुले यहाँ मसला यो ल्वाङ सुकमेल अदुवा होइन त, हो हजुर एकदम बिल्कुल लाएर र भात पाकिसकेको छ।
हो हजुर हो।
भात एक लटले नहुने भएर भात पकाएर अब हामीले यसैमा खनाउनु पर्छ होला
अर्को कुकर छ भने होइन,
छ कि म हेर्छु है।
एकचोटि हेर्नु न,
अनि त्यस पछाडि फेरि एक लट मासु पाकेपछि चाहिँ फेरि भात पकाउनु पर्छ हामीले। अनि त्यस पछाडि टन्न खाना खाएर हिँड्नुपर्छ मजाले। बबाल बन्छ जस्तो छ साथीहरू मासु त। आम्मामामा
बन्द गरिदिउँ है, छोपिदिउँ ल, एकछिन बाफ दिउँ यसलाई।
गरिदिउँ,
काम सक्यो होला।
हावा चलेर अलिक मजा आएन है
त्यही त हावाले गर्दा हो कि यो भइरहेछ कि।
साथीहरू। यो म यहाँनिर यो ल्वाङ सुकमेलको के बास्ना आयो भन्ने सोचिरहेको थिएँ। यो बासमती राइस चाहिँ खतरा बास्ना आएछ त यार।
उयो पनि उयो ओइ भाइ त्यो होइन, अनि यो भात यसमा अट्दैन बाबा, त्यो कजनमा
हर
आउँछ खाना तातिन्छ नि।
छोपिदिनु।
अटेन है, ठुलो रहेछ।
नअट्ने रहेछ
यो कटोरामा नि हालौँ, अटेन। यसलाई नि मिलाएर छोपौँ।
मासु पनि बबाल बास्ना आइरहेको छ।
कस्तो मजा बास्ना आएको, यहाँ पनि त्यस्तै आइरह फेरि। ओहो
होइन लोकल तरकारी
अब हेर्नु न कसरी बनाउँछु कि यो जब पानी यो सुक्छ नि यसको टक्क हल्का भुटिया जस्तो गर्नुपर्छ यसलाई,
अनि प्याज हाल्नुपर्छ।
प्याज हाल्नुपर्छ कि। भुटी एकछिन ढिलो गरौँ न होइन, केही हुन्न, मिठो आउन है।
हो
गाइस हामी चाहिँ अलि एकदम बबाल पारेर बनाउँदैछु। अब 5 स्टारमा गएर खाएको जस्तो हो कि महँगो पर्छ कि हामी होइन।
अँ त्योभन्दा महँगो परिगयो नि।
अनि 2000 भाले
दाइ।
बासमती चामल।
यसलाई त किन पखाल्ने हो र?
सर अलि त त्यो तातिन्छ कि।
जिङ्गे दाईको लागि स्पेसल के आज, पुरै जिङ्गे दाईको लागि स्पेसल है।
त्यसै आजकल भाषण नभए हिजो
कति हाल्ने हो दाइ पानी? अब मैले पखालिदिएँ यसलाई।
ल ल पानी मुला हाल्नु
ठिक हाल है। अब चाहिँ पाकिरहेछ है, अब लास्टमा भइसकेका छौँ हामी। अब
अर्ग्यानिक हो
अलिक उ भयो कि ग्यासले साथ दिइरहेको छैन है हावाले गर्दाखेरि।
गुरु, यहाँ हालिदिए त ठिक छैन।
है, तर अझ
ए अलिकति हालौँ, त्यस्तो त कहाँ त्यतिले हुन्छ
हेर्नु त गुरु यहाँ
होइन यार, अझै हाल न अलिकति यार।
अलिकति अलिक दाई अलिक
भयो भयो।
लु मलाई त गिलो नै मनपर्छ कि, त्यो साह्रो भात त अड्किन्छ यार।
गिलो खानुहुन्छ कि त्यही
हेर दाइ, झन् यस्तो यो त्यस्तो हुँदैन नि त दाइ।
हिजो राति त झन् त्यहाँ ठाडेमा त है एकैछिनमा साह्रो भइरहेको दाइ चामल त।
भइहाल्छ नि, चिसो
खाँदा चिसो छ कि
दाइ तर
छ अनि
राति त 14 डिग्री सेल्सियस पुगेको थियो।
पिकनिक भयो दाइ आज,
त्यही पिकनिक त गरेको त अनि कस्तो तिमीलाई अनि त्यसै ल्यायो हो त घुमाउन,
दाइ त अझ पुरै भाइ ब्ल्याङ्केट ओढाइदेऊ न भन्छ होइन, ओढाइदिनु पर्छ आफै फालिदिनु कि।
पिकनिक भइरहेछ दाइ आज कार्यक्रम चाहिँ
पिकनिक भएर त अनि तिमीलाई जाम भने त सोलु।
गाइस यो चाहिँ लोकलको मासु होइन, टक्क मैले खतरा तरिकाले बनाएको छु होइन, हेर्नु स्पेसल छ।
ओहो हेर्दै खाउँ खाउँ लाग्यो यार गाइस।
हजुरहरू पनि आउनुहोस् हाम्रो लाइभमा।
कालिजको जस्तो भइरहेछ होइन।
बवाल देखिरहेछ है,
हामी पिकनिक जस्तो पनि भइरहेको छ यहाँ अहिले।
बास्ना नि हरर आइरहेछ यार, मुखबाट पानी छुटिसक्यो कडक। अरे
यो डाँडो नहुने कि काठको डाँडो चाहिन्छ यसलाई। चट्ट बेसार हालौँ होइन, अब मैले बेसार हाल्छु।
हालौँ, जे जे हाल्नु मन लाग्छ हालौँ,
दाइ। तर तपाईँहरूले पनि काठ त्यहाँबाट लोड गरेर 50,000 1000 दिन्छ है,
दिन्छ पैसा नि राम्रो बस्थ्यो नि।
गर्नुपर्छ दाइ लोड।
होइन होइन फेरि ऊ रहेछ होइन, गाडी फेरि कमजोर भइकन त हिँड्नु नि हुँदैन, फेरि त्यहाँ गएर अड्क्यो भने त झन् उल्टो पैसा खेर जान्छ कि।
हाम्रो उकालो बाँच्छ नि त फेरि।
त्यही भएर पहाड आउँदा त गाडी तलबाट हिरो बनाएर आउने हो, माथि आएर नरोकियोस् कि।
हामीले सबै क्रस सबै ब्रेक लेदै
बाटा आएर टायर पड्क्यो अर्को भाँचियो भने त फेरि पैसा धेरै खर्च आउँछ कि, पैसा बच्दैन त्यसरी त।
दाइ।
मिस्त्रीले लिन्छ साला त तपाईँ आजलाई
दाइ हिजो हामीले कति दुःख गरेको सुनाइदिनु त, कति खनेको।
ए यहाँ अस्ति मैले ग्रिस गर्न बिर्सेर आएँ, घुर्मीमा ग्रिस हानेको 500 भन्छ। अब के गर्नु, नदी नआउने मासु ल।
200 लिन्छ होइन।
अनि 300 भनौँ न।
अनि फेरि क्या हिजो त राम्रो ए दाइ तपाईँ गाडी त सजिलै चढ्यो त त्यहाँनिर।
20 वटा गाडी चढ्छ नि त। भाले गाडी आधा लोड
ल ल ल
यो राख्नै पर्छ।
रस हाल्नु पऱ्यो नि त।
शङ्करले लास्ट ढिलो बनाउँछ क्या।
अँ रस त अलिक कम हुन्छ क्या यसमा यार रस।
रस खासै हाल्ने गुरु,
हो गुना चोपेर खाने हो।
यो त भात गरेर खाने हो।
चोपेर खाने।
हल्का कि रस धेरै नहाल्ने, आफूलाई पुग्नु पऱ्यो नि, हामी 6 जना पुग्ने गरेर हाल्ने।
खरो भनेको कस्तो राम्रो दामी।
त्यो चाहियो नि, यो भरि त बनाउनु परिगयो नि 6 जनालाई त। मासु नि पाक्यो होला हौ, पानी राखेर अब उमाल्नुपर्छ अब, किनभने भोक
एक लट यस्तो नि त, अब लसुन हालिदिउँ होइन, गलाइदिउँ, प्याज टमाटर सब गल्छ।
खोइ हालौँ हालौँ त्यसलाई अब छिट्टो।
नयाँ डिजाइनले हालेको छ गाइस हाम्रो यो है, भुट्ने सामान हो है। हेर्नु न हल्का यो
सुन न केटा, ट्रान्सपोर्ट चलाउने तिमीहरू, कमिसन खाने तिमीहरू, अनि पैसा माग्ने मलाई।
ल है साथीहरू, अब हाम्रो लगभग 1 घन्टा समय हुन थाल्यो। अब खाना नि पाक्यो भनौँ।
चाहिँ लोकलको अन्डा है।
अन्डा ग्रेभी त्यहीँ भएछ,
तपाईँको मासु त हतार बनाएर खायो भने त मिठै हुन्न कि। डाडु चाहिँ काठको किन्न पनि भयो जोन,
दाइ यसलाई कहाँ लगेर मान्ने?
यो
ए मसँग
यहीँ माझ्ने नि।
ओह्रालोतिर माझौँ ल, यो बाटोमा हाल्नु नि। मादालाई टेन्सन नलिनु नि यार, ओह्रालोसम्म सँगै जाउँला तपाईँहरूसँगै।
पानी पुग्यो भने अँ हुन्छ।
मासु बबालै बन्यो
मा कसम होइन, मा कसम होइन, मासु चाहिँ होटेलभन्दा बबाल बन्यो है।
हो
हो,
जसले जेसी भन्नुहोस्, होटेलमा 15 मिनटमा बन्छ भने हामी यहाँ 3 घन्टा लागिसक्यो मासु बनाउनु थाल्यो कि हो त होइन।
हो नि।
लाइब्रेरी
मासु बबाल। अब सुप बनाउनु पर्यो अनि भात बसालिहालौँ त। ल
ल अलिक परिले गाडी साइड गर्नुपर्छ।
ल है त,
ए भाइलाई गएर फोटोकपी गरेर ल्यायो भन्दा ड्याङ्गो गरेर ल्याइहाल्छु होइन।
होइन।
ती चोकमै हुन्छ क्या।
ल त
सुप पनि भयो, तर अब पुग्छ कि पुग्दैन भन्ने चाहिँ लाग्छ मलाई है।
पुगिन्छ मजाले।
ए पुग्यो, ठिक ठिक भन्नुपर्छ नि।
ल थालसाल पखालौँ। खाना खानलाई चाहिँ हामीले यहाँ बस्नेको व्यवस्था गरिरहेछौँ, किनभने बाहिर अलिकति उ पनि हुने भयो। यहाँनिर चाहिँ चट्ट गाडीको मुनि बसेर खानुपर्छ। साथीहरू खाना पाकिसक्यो, अब बिस्तारै लाएर
सफल
पस्किरहेछ।
ए 2 कुकर छ है खाना। मलाई भात त त्यस्तै हो, तरकारी चाहिँ शङ्का लाहा टोलियो, अब हेरौँ। तर हाम्रो प्रदीप भाइले चाहिँ साह्रै मेहनती भाइ यार, खुब काम गर भाइले। ओहो बस्नलाई यसो तपाईँको पनि सिट निस्किन्छ गुरु,
मेरो त त्यो निकाल्नै नमिल्ने खालको छ यार।
बस्नलाई केही व्यवस्था गरौँ त।
ए म हामी त्यत्तिकै बसेर भइहाल्छ, सफल सफल होस् यार होइन।
यहाँनिर खाना हुँदैछ।
तपाईँ आउनु न भाइ। किनभने हामीले यस्तो गाइडलाइन भने यस्तो बनाएर चाहिँ खाइन्छ है, दुःखमा यही होइन, भात चाहिँ मिठो खानुपर्छ होइन। अब यस्तै हो,
मासु नि।
बासमती राइस गाडीको तल
साथीहरू खाना भइसक्यो है हाम्रो, हेर्नु त कति कति छ। आमामामामामा, टोलीले खान्छ त यो?
कहाँ सक्छ त यत्रो खाना, धेर भइहाल्छ नि।
खाइसकिन्छ। ल हेर्नुहोस् तरकारी
होइन, वेस्ट पनि देखाउनुपर्छ, वेस्ट भएको है।
हेरौँ त हेरौँ, आमामामा यत्रो यत्रो भात छ यार। होइन खानुपर्छ के छ र यार, यत्रो समय कुरियो है।
उठेर 3 चोटि भयो नि खान्छ।
मजाले हो नि हो नि, बिस्तारै रेस्ट गर्दै एकछिन उठ्ने होइन, एकछिन पेट हल्लाउने फेरि हान्ने।
झोल भनेको पछि थप्नु हुन्छ होइन, हामी 6 जना होइन त।
हजुर
साथीहरू यहाँनिर चाहिँ अब यो भालेको शिर मलाई आएको छ, किनभने म पनि भालै रहेछु जस्तो लाग्यो मलाई। अनि खाना पनि हेर्नु न आमा हो कति छ यो। अब रस चाहिँ अहिले पछि थप्नु पर्ने भयो, बिस्तारै खानुपर्ने भयो। यसलाई यस्तै खाइदिउँ है, कस्तो हुँदो रहेछ है।
दाइ यसमा बस्दा हुँदैन, यसमा।
केमा?
हुन्छ।
हुन्छ, मिलेर बस्नु।
रस चाहिँ थपौँ है।
ओहो बवाल बनाएको छ। कुकम्यानलाई विशेष धन्यवाद दिनैपर्छ हामीले।
ल
ल हेर्नुहोस्,
उता धेरै घाँटीतिर पनि
मैले चाहिँ यता तानेँ।
मलाई कलेजो, खुट्टा, मासु सब छ यार,
ल ल मलाई यता ल ल ल बजाऊ है सोल्टीहरू।
ल हाम्रो यता दाइले नै सुरु गर्नुभयो।
ठिकै हो।
ल गाइस हामीले चाहिँ सुरु गरेँ है।
ल ल हामीले सुरु गरेँ। अँ के छ तपाईँलाई?
ल अब हाम्रो पालि।
एक्लै हो तपाईँलाई?
ठिक छ ठिक छ होइन
ल
आम्मा यो भातै बढी हुन्छ मलाई।
गाइस है, हामी जति दुःख गरेर खाए पनि होइन, तर खाना चाहिँ राजाको सरी हुनुपर्छ होइन। यो चाहिँ अहिले हामीले खाना भनेको चाहिँ हामीले एउटा चाहिँ दिउँसो खाना चाहिँ हाम्रो दुःखको माना हो होइन, बेलुका चाहिँ हामीले खाँदाखेरि चाहिँ सुखको माना खाएर आनन्द सुतिन्छ भन्ने एउटा चाहिँ बुढो पाखाले भनेको उखान हो होइन।
बान्ने भयो।
ठिक छ, केही छैन, आजको दिनमा चाहिँ यस्तै हो, सब साथीभाइ भेटघाट भयो, हामीले यो दुःखको माना चाहिँ खाँदैछु गाई चाहिँ।
हो नि।
ल सुरु गरेँ हामीले।
ल
ल
साथीहरू बहुत हेभी हेभी खाना खायो सबैजनाले, र खाना पनि बबालै थियो।
र अब यसरी एक डेढ घन्टासम्म मजाले सेलाउँदाखेरि गाडीलाई पनि एकदम आराम, मान्छेलाई पनि आराम। र हाम्रो भाइ अझै नि दिइरहेछन्। फाइनल भयो अब। ल ठिक छ, ल फेरि यसरी नै भेटेर हान्नुपर्छ। के झऱ्यो? बस झऱ्यो बस। ए बुवा, बोतल कहाँ फालेको? बोतलहरू त लिनु परिगयो नि। ओहो, ए अब चाहिँ हामी यहाँबाट उकालो लाग्ने हो, अलिकति पल्तिरबाट चाहिँ ओह्रालो छ। लौ त नि साथीहरू, अब आजको भिडियो यतै यतै बिदा गरौँ जस्तो लाग्यो, किनभनेदेखि अब हिँड्नुपर्छ। कति यही बाटो देखाउनु होइन, खालि हिँडेकै बाटो हो। सो अब भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र एउटा सेयर पनि गरिदिनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए जुङ्गे दाई च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है हजुर। भन्दै आफ्नो अमूल्य समय दिनुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।